Interview in the news.
राजेन्द्रजी, तपाईलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
सरकारले एक वर्षभन्दा कम अवधिका लागि विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको सन्दर्भमा नो अब्जेक्सन लेटर दिने निर्णय गरेको छ। यसमा तपाईहरूको किन असन्तुष्टि हो?
हाम्रो असन्तुष्टि भन्दा पनि अहिले जुन जारी गरेको नेपालको संविधानको दफा 31 मा शिक्षाको हकको व्यवस्था गरिएको छ र सम्पूर्ण नेपाली नागरिकले बालबालिकाले पढ्न पाउने अधिकारलाई चाहिँ राखेको हुनाले ती अधिकार अनुसार पढ्न पाउनुपर्छ। इच्छा अनुसारको शिक्षा स्वदेश होस् या विदेश जुनसुकै ठाउँमा पनि त्यो विद्यार्थी वा त्यो नेपालीले पढ्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र सँगसँगै नेपाल सरकारले अहिले आएर छात्रवृत्ति ऐन 2021 संशोधित दफा 3 मा, दफा 3 को 2 मा, उपदफा 2 मा के लेखिएको छ भने उच्च शिक्षा हासिल गर्नको लागि नो अब्जेक्सन लेटर दिइनेछ। उच्च शिक्षा भन्नाले +2 भन्दा माथिलाई मानिनेछ भनेर उहाँले लेख्नु भएको छ। तर दफा चाहिँ तपाईँको 3 को उपदफा 2 को अन्तिममा स्पष्टीकरण के लेखेको छ भने उच्च शिक्षा भन्नाले माध्यमिक शिक्षालाई मानिनेछ भनेर प्रष्ट लेखिसकेपछि 11 र 12 को शिक्षा पनि उच्च शिक्षा सोसर हो भनेर कानुनले ऐनले व्याख्या गर्ने एकतिर, नियमले अर्कोतिर फेरि उहाँहरूले एउटा सूचना जारी गर्ने, त्यो सूचनाले चाहिँ फेरि के भनेको छ भने 12 कक्षाभन्दा माथि अध्ययन गर्न जान पाउनेछ भन्नुभएको छ। 12 कक्षाभन्दा माथि त डिप्लोमा र एडभान्स डिप्लोमा अनि ब्याचलर सबै जान पाउने हो, तर उहाँले डिप्लोमा र एडभान्स डिप्लोमालाई दिन्न भन्नुभएको छ। र सँगसँगै उहाँको सूचनामा फेरि अर्को के लेखिएको छ भने bridge course, academic bridge course र ल्याङ्ग्वेजलाई दिने भन्नुभएको छ। तर जापान अध्ययन गर्न जाने विद्यार्थीहरू जो भाषा पढ्छन् अनि मात्रै उनीहरूले अन्य हायर एजुकेसनको लागि जान्छन् भने त्यस्तोमा रोकिएको छ। त्यही कारणले आफूले नियम बनाउनुहुन्छ, आफूले लागू गर्न खोज्नुहुन्छ, आफूले सूचना निकाल्नुहुन्छ र त्यही कुरामा कन्ट्रोभर्सी भएर विद्यार्थीलाई दुःख दिने जुन क्रियाकलापहरू शिक्षा मन्त्रालयको देखियो, नीतिमा भन्दा नि व्यक्तिका चाहिँ केही परिवर्तनहरू देखियो जसले आफ्नो चाहिँ स्वच्छ इच्छा अनुसार मात्रै यो नीतिलाई चाहिँ दुरुपयोग गरेको देखियो। त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो।
राजेन्द्रजी, तपाईलाई लाग्दैन 12 कक्षासम्म अहिले माध्यमिक तहको शिक्षा स्कुल एजुकेसन नै मानिएको छ र यो अहिलेको नयाँ शिक्षा ऐनमा पनि त्यो कुराहरू स्पष्ट रूपमा भनिएकै छ। उच्च शिक्षा भन्न साथै 12 पछाडिको चाहिँ नि शिक्षा हो भनेर त तपाईँ यत्रो नेपाल शैक्षिक परामर्श व्यवसायी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, त्यसलाई त माध्यमिक तहसम्मको शिक्षा 12सम्मलाई त मानिसक्यौँ नि हामीले, होइन र?
त्यसो हो भने अब नियमावली चेन्ज गर्नुपर्छ। एकतिर ऐन जीवितै छ, जुन ऐन छात्रवृत्ति ऐन 2021
होइन, छात्रवृत्ति नियमावली अनुसार उच्च शिक्षा अध्ययन गर्न जानेहरूका लागि मात्रै नो अब्जेक्सन लेटर दिने भनेर त त्यो नियमावलीले स्पष्ट भनेको छ नि, होइन र?
जगदीशजी, मसँग मैले ऐनको कुरा गरिरहेको छु। छात्रवृत्ति ऐन 2021 संशोधित 2072 मा के लेखिएको छ भने उच्च शिक्षा भनेर 11 र 12 लाई पनि मान्ने भनेर अन्तिम दफामा लेखिएको छ।
ऐनकै भावना र मर्म अनुसार नियमावली बन्ने हो नि राजेन्द्रजी, होइन?
हो, त्यही कारणले सुन्नु, नियमावली
त्यो मर्म अनुसार सामान्यतया अहिले सरकारले के भन्यो भनेदेखि विदेशमा गएका विद्यार्थीहरू जसले चाहिँ नि त्यो चाहिँ नि ब्याचलर लेभलको भोकेसनल ब्याचलर लेभलको जुन कोर्स गरे त्यो चाहिँ पुरै नगरिकन फर्किने अवस्था पनि आयो, तिनीहरूको बिचल्ली भयो अनि लाखौँ रुपियाँ पैसा चाहिँ नि विदेशमा जाने अवस्था आयो। यो अवस्थालाई मध्यनजर गर्दै व्यवहारिक रूपमा चाहिँ अब नो अब्जेक्सन लेटर चाहिँ अब एक वर्षभन्दा कम कोर्सको लागि जाने विद्यार्थीहरूका लागि नदिने निर्णय गर्यो। यो त समग्रमा राम्रो छ नि, होइन र?
होइन, यहाँहरूले के बुझ्नुपर्छ र यो चाहिँ अन्तर्वार्ता हेरिरहनु भएका सबैलाई म के आग्रह गर्न चाहन्छु भने नेपालबाट जो मान्छे +2 पास भइसकेपछि उच्च शिक्षा हासिल गर्नको लागि 1 वर्षको डिप्लोमा, 1 वर्षको एडभान्स डिप्लोमा गरेर 2 वर्षको कोर्समा जान्छ। 2 वर्षको कोर्स पछि त्यसले क्रेडिट ट्रान्सफर लिएर ऊ बल्ल युनिभर्सिटीमा जान्छ। अहिले यो फी सस्तो हुन्छ, 2 वर्षको कोर्सको फी सस्तो तिरेर 1.5 वर्ष वा 1 वर्ष 3 महिनाको क्रेडिट ट्रान्सफर लिएर युनिभर्सिटीमा पढ्न गयो भने ऊ सस्तो रूपमा त्यहाँको शिक्षा उसले आर्जन गर्न सक्छ र त्यो व्यक्ति भोलि त्यहाँ बस्दैन भनेर नेपाल फर्कँदाखेरि पनि उसको क्वालिफिकेसन काम लाग्न सक्छ। तर अहिले केही व्यक्तिहरूले उच्च शिक्षाको लागि एकैचोटि युनिभर्सिटीमा जाने भनेर घोषणा गरे भने 26,000, 28,000देखि 42,000सम्म पर्न सक्छ। त्यो 42,000 पर इयरको फी, 28,000देखि 42,000को फी तिर्न सक्दैन। त्यो कारणले गर्दाखेरि अहिले नेपालबाट
अहिले के आएको छ भनेदेखि यसमा तपाईँहरू किन चित्त बुझाइराख्नु भएको छैन भने त्यो आइएलटीएस पनि नगरेका अनि +2 पनि नगरेका विद्यार्थीलाई यो नो अब्जेक्सन लेटर चाहिँ विदेश जाने भर्याङ भएको थियो र तपाईहरूलाई कमाउने माध्यम भएको थियो। अहिले करिब 70,000 विद्यार्थी विदेश जान्छन्, तीमध्ये यो नो अब्जेक्सन लेटर चाहिँ एक वर्षभन्दा कम अवधिको लागि नदिँदाखेरि अस्ट्रेलियामा मात्रै झन्डै 15,000 विद्यार्थी जानबाट वञ्चित हुने रहेछन्।
होइन
तपाईँहरूको पनि त कमाई बन्द हुने अवस्था देखियो।
जगदीशजी, म एउटा नेपाली नागरिक भएर बोल्दैछु र म यो देशको सामाजिक चाहिँ प्रति पनि जिम्मेवार भएर बोल्दैछु। व्यवसाय सबैको आफ्नो पेसा हुन्छ, पेसामा बाँच्न सक्ला। म यो पेसा बन्द भयो भने पनि अर्को पेसाबाट म बाँच्न सक्छु, त्यही हिक्मत लिएर म आएको छु। त्यही कारणले मैले मेरो पेसाको वकालत गरिरहेको छैन। अहिले मैले दिएको नेपालको संविधानले देखेका धाराहरूलाई, नेपालको चाहिँ तपाईँको नियमावली र ऐनले दिएको धाराहरूलाई मात्रै यो कुरा व्याख्या गरिरहेको छु र तपाईँले अर्को कुरा बुझ्नुहोस् होला।
त्यही त संविधानको, तपाईँले संविधानको धारा भन्नुभयो, संविधानको धारा त्यसपछि नियमावली अनुसार सरकारले यो निर्णय गर्यो।
तपाईँले बुझ्नुहोस् पहिला, होइन तपाईँले होइन जिगदीश, 70,000 होइन, 70,000 नेपालबाट विदेशमा पढ्न गएका छैनन्। त्यो नेपालबाट विदेशमा पढ्न जानको लागि प्रक्रियामा नो अब्जेक्सन लेटर पैसा तिर्नलाई, फी तिर्नलाई मात्रै लिएका हुन्।
अनुमति लिएको कुरा गरेको मैले, अनुमति लिएको एनओसी
नेपालबाट जम्मा 30,000देखि 35,000 भन्दा विद्यार्थी गएका छैनन्। र तपाईँलाई अर्को कुरा पनि म बताउँछु, नेपालबाट 70,000 विद्यार्थीको चाहिँ नो अब्जेक्सन लेटर दिन्छ र नो अब्जेक्सन लेटर तिर्दाखेरि 2% ब्याङ्क मार्फतबाट नेपाली विद्यार्थीको ट्युसन फीको चाहिँ तपाईँको 2% कर तिरिएको छ। जसको भिजा भएको छैन आज राज्यले त्यो विद्यार्थीलाई र अभिभावकलाई 2% कर फिर्ता गरिएको छैन। र त्यही कारणले जतिजनाको एनओसी लिइन्छ त्यतिजनाको मात्रै भिजा होइन भनेर बुझ्नु होला।
होइन। तपाईँ राजेन्द्रजी एउटा कुरा त मान्नुहुन्छ होला नि, पर्खिनुहोस् है, एउटा कुरा त तपाईँ मान्नुहुन्छ होला नि, एउटा निश्चित मापदण्ड पुरा गरेर विद्यार्थीहरू बाहिर जाउन्, तिनको बिचल्ली नहोस्। हामी शैक्षिक परामर्श दिनेहरूले पनि विद्यार्थीको बिचल्ली भएको अवस्था चाहिँ नि त्यो खबर सुन्नु नपरोस्, त्यस्तो काममा इन्भल्भ नहोस्, बदनाम नहोस् इक्यान पनि भन्ने कुराहरूमा त तपाईँ संवेदनशील पक्कै हुनुहुन्छ होला।
हो, त्यही भएर
आइएलटीएस गर्नुपर्छ, पर्खिनुहोस् न, आइएलटीएस गर्नुपर्छ पर्दैन, +2 गर्नुपर्छ पर्दैन, ऊ योग्य हुनुपर्छ पर्दैन, यी सबै कुरा गरेर विद्यार्थीलाई बिचल्ली त बनाउनु भएन नि। शिक्षा मन्त्रालयको त आशय बिचल्ली बनाउने होइन
होइन, जगदीशजीले के बुझिदिन पर्यो भने यो अहिले इक्यानबाट आइएलटीएसै नदिकन, कुनै ल्याङ्ग्वेजै तयारी नगरिकन +2 फेल भएकोलाई, एसएलसी फेल भएकोलाई, पढ्न नजान्नेलाई पठाउँ भनेर हाम्रो व्यवसाय सुरक्षित गर्न खोजेको होइन।
हो। अब तपाईँ बुँदामा आउनुभयो।
हामीले भन्न खोजेको मात्रै के हो भने संविधानको धाराले होइन, म तपाईँसँग के डिबेट गर्दैछु भने संविधानको धाराले
अहिले शिक्षा मन्त्रालयले सुन्नुहोस् न, शिक्षा मन्त्रालयले के भनिरहेको छ भने जहाँ तपाईँले चाहिँ त्यो डिप्लोमा कोर्स पढ्नको लागि अथवा एडभान्स पढ्नको लागि +2 नगरे पनि, आइएलटीएस नगरे पनि, अरू मापदण्ड नपुगे पनि सजिलैसँग भर्ना लिइरहेका छन् रे शिक्षा मन्त्रालयको अनुसार।
जगदीशजी यसलाई गलत व्याख्या नगरौँ न। अहिले मैले मेरो पेसाको वकालत गर्न, मेरो इन्डस्ट्रीको शैक्षिक परामर्श क्षेत्रको वकालत गर्न म तपाईँसँग आइरहेको छैन। मैले अहिले मात्र के हो भने संविधानले लेखेका, ऐनले लेखेका कुराहरू जुन किसिमले सूचना जारी गरेको छ, सूचना जारी गरेको ठाउँमा आफैले आफ्ना दफाहरू कुण्ठित गरिएको छ, विद्यार्थीको हक अधिकार कटौती गरिएको छ भन्न मात्रै खोजेको हो। अहिले मैले विद्यार्थी को सक्षम र को असक्षम भन्न खोजेको होइन। मैले केवल तपाईँसँग के मैले अनुरोध गर्न खोजिरहेको छु भने नेपालबाट उच्च शिक्षा हासिल गर्न जानलाई विद्यार्थीले तयारी कक्षाहरू के के तयारी गर्नुपर्छ, +2 पछि जान खोज्दैछन्, एक वर्षको लागि हामीले आवाज उठाएकै छैन। जसले एक वर्षको डिप्लोमा, एक वर्षको एडभान्स डिप्लोमा र त्यसपछि तपाईँको चाहिँ युनिभर्सिटीको चाहिँ क्रेडिट ट्रान्सफर भएको कोर्सको बारेमा मैले आवाज उठाइरहेको छु। त्यही कारणले हामीले एक वर्षको लागि भिजा दिनुपर्छ, 6 महिनाको लागि भिजा दिनुपर्छ, नेपाली विद्यार्थीहरूलाई जबरजस्ती बाहिर पठाउनुपर्छ भनेका छैनौँ। हामीले के भनेका छौँ भने हिजो भर्खर शिक्षा मन्त्रालयले
होइन, +2 गरेरै बाहिर पठाउँ भनिदिनुहोस् न, त्यसमा के आपत्ति रहेर तपाईँहरूलाई भनेको एसई गरेर किन पठाउनु पर्यो, मानिदिनुहोस् न सरकारको कुरा।
हो, मेरो आपत्ति के हो भने शिक्षा मन्त्रालयले सूचना जारी गर्यो, +2 भनेको 12 कक्षालाई मानिनेछ, +2 पछि बल्ल ऊ अध्ययन गर्न जाने पाउनु पर्नेछ भनेपछि त एक वर्षको डिप्लोमा र एक वर्ष एडभान्स डिप्लोमा 2 वर्षको कोर्सलाई त ऊ जान पाउनु पर्यो नि। 2 वर्षको कोर्सलाई अनि नजाऊ आफैले भन्ने जाऊ, अनि +2 पछि जाऊ भन्ने, अनि आफैले नजाऊ भनेर रोक्न पाइन्छ? यो कुनै कर्मचारीको यो नियाको चाहिँ ऊ हो, यो त नीतिलाई पालना गर भन्ने हाम्रो खबरदारी हो। एउटा व्यक्ति नेपालबाट विदेशमा पढ्न जान्छु, म पढ्न गएको बापतले 2% म राज्यलाई कर तिर्छु, अनि गरिब जेनदार विद्यार्थीहरू नेपालको लागि पनि त्यो केही रकम होस् भन्ने रूपले विद्यार्थीहरू स्वैच्छिक रूपले जान खोजिरहनु भएको ठाउँमा फेरि यसलाई विभिन्न नामले एउटा कर्मचारी परिवर्तन हुँदैमा, एउटा मन्त्री परिवर्तन हुँदैमा, एउटा व्यक्ति परिवर्तन हुँदैमा नीतिलाई के प्रभाव बनाउन सकिन्छ? अख्तियारको यो दुरुपयोग हो, अधिकारको दुरुपयोग हो। त्यही कारणले यो दुरुपयोग गर्न पाइँदैन भन्न खोजेको हो। र दोस्रो कुराहरू उहाँ के लेखेको छ सूचनामा हेर्नु होला त। सूचनामा 12 कक्षाभन्दा माथिलाई पढ्न जान पाउने भनेपछि त 12 कक्षा अप्लाई भएको, आइएलटिएसमा राम्रो आएको विद्यार्थीले अप्लाई गरिरहेछ।
अब बरालज्यू,
नेपालबाट हामी यसरी शिक्षालाई चाहिँ हामीले चाहिँ बिरालोले बाँधेर श्राद्ध गर्नु परे जस्तो जेलेर राखेका छौँ, यसरी हुँदैन। अहिले खुल्ला विश्वविद्यालय भनेर ल्याउने अनि एउटा विद्यार्थी एउटा विषयबाट अर्को विषयमा
अब सरकारले आफ्नो निर्णय त कार्यान्वयन गर्छ, त्यस पछाडि तपाईँहरूको कदम के हुन्छ?
हो। हामी यही कुरा गर्दैछौँ। पहिलो अहिले हामीले हाम्रो सरकारको विषय उठाएका छैनौँ, हामीले विद्यार्थीको हकहितको आवाजहरू उठाइरहेका छौँ। राज्यले बनाएको नीतिको पालना गर हुबहु, त्यसलाई गलत व्याख्या नगर, गलत कार्यान्वयन नगर भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी पहिला शिक्षा मन्त्रीज्यूलाई ज्ञापन पत्र दिनेछौँ र मन्त्रालयलाई हामी अवेर गराउनेछौँ, सचेत गराउनेछौँ यो कुराहरू गलत छ भनेर। र भोलिको दिनमा विद्यार्थीहरू, अभिभावकहरू र व्यवसायहरू एक ठाउँमा उभिएर हामी यस गलत कार्यहरूको विरुद्धमा हामी जानेछौँ।
हस्, धेरै धेरै धन्यवाद छ राजेन्द्र बरालजी यो समय अनि संवादका लागि।
हस्, धन्यवाद यहाँहरूलाई।
Interview in the news.